बेलबारीको माटो जाग्छ त? हो, बेलबारीको माटोलाई जगाएर बेलबारीको माटोलाई बोलाउन आएको छु। बेलबारीको माटो बोल्छ त मसँग? सबैजनाले भनिदिनुहोस्, बेलबारीको माटो बोल्छ? हो, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। साँच्चै नै बेलबारीको माटो बोल्दो रहेछ। अब बेलबारीको माटोसँग केही हाम्रो प्यारो देशको प्यारो सन्देश दिँदै बात मार्नुपर्ने हुन्छ। बेला बेलामा म तपाईँहरूलाई सोधिरहन्छु, गीत पनि गाउन लाइरहन्छु, किनभने तपाईँहरूसँग मैले संवाद गर्न चाहेको छु है। मेरो आफ्नो एकहोरो कुरा सुनाउनु भन्दा पनि तपाईँहरूको मत बुझ्न चाहेको छु, तपाईँहरूको विचार पनि मैले बुझ्न चाहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा प्रश्न है बाट सुरु गरौँ। यो देश हामी बिगार्न चाहन्छौँ कि बनाउन चाहन्छौँ? बनाउन चाहने जतिले दुई हात देखाइदिनुहोस् त। हे टेरी, हे टेरी पनि भनौँ न एकचोटि। हे टेरी। हामी यो देश बिगार्न होइन, बनाउन चाहन्छौँ। हो, हामी यो देश बचाउन चाहन्छौँ कि बचाउन चाहँदैनौँ? बचाउन चाहन्छौँ। र देश बचाउन चाहने मान्छेहरू हामी देश बनाउन चाहने मान्छेहरू। देशलाई बचाउनु पर्ने पनि भयो, देशलाई बनाउनु पर्ने पनि भयो। त्यसो भएको कारणले गर्दाखेरि एउटा सल्लाह गर्नका लागि म यहाँ आएको छु। श्रम संस्कृतिको परिवार तपाईँहरूसँग सल्लाह गर्नका लागि आएको छु। तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा म स्वागत गर्न चाहन्छु है। यहाँहरू सबैजनालाई म सम्मान गर्न चाहन्छु। हल्लै हल्लामा हराएको देशमा अब हामीले सल्लाह गर्नुपर्छ। पर्छ कि पर्दैन? हो, हल्लै हल्लाको देश, नारै नाराको देश है। मुर्दाबाद कि मुर्दाबाद, मुर्दाबाद कि मुर्दाबाद भन्नुको छाटो अब जिन्दाबाद कि जिन्दाबाद, जिन्दाबाद कि जिन्दाबाद भन्नुपर्छ। पर्छ पर्दैन? हो, जिन्दाबादको नारा लाउनका लागि, सल्लाह गर्नका लागि हामी आएको कुरा म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक जानकारी दिन चाहन्छु, हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपाली एकले अर्कालाई खालि मुर्दाबाद कि मुर्दाबाद भनिरहन्छ, भन्छ कि भन्दैनौँ? है, म यो पार्टीको मान्छे भनेर अर्को पार्टीकोलाई मुर्दाबाद मुर्दाबाद है, बाउले छोरालाई नै मुर्दाबाद, छोराले बाउलाई नै मुर्दाबाद भन्ने दिन आयो। आयो कि आएन? एउटा नेपालीले अर्को नेपालीलाई मुर्दाबाद भन्नु भनेको के हो थाहा छ? मरिजा भनेको हो त्यो है। एकले अर्कालाई तपाईँको बाँचुन्जेल चाहिँ मरिजा, खबरदार, पखलास भनेर धारे हात गरेर गाली गरिरहने, अनि मरेपछि बिचरा मरेछ भने मलामी मात्रै गाह्रो हुन्छ देश, बन्छ देश? हो, बाँचिन्जेल चाहिँ तलाई पक तलाई पक भन्दै बस्यो, अनि मरेपछि चाहिँ बिचरा राम्रो हुनुहुन्थ्यो, मर्नु भएछ, हार्दिक श्रद्धाञ्जली भनेर तपाईँको छैन हामी होइन, त्यो खालको छैन ढर्रा देखाएर मलामी गाएर मात्रै देश बन्छ। अब मलामीमा मात्रै भेट्ने नेपाली समाज श्रमदानमा भेट्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू तयार हो? हो, म भन्ने गर्छु, म मर्दा भो मलामी कोही आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल है। अर्को साम्पाङ मर्दा भोलि कोही मलामी नआउनु तपाईँहरू। मेरो परिवारमा भएको दुई चारजना मान्छेले पनि मलाई जङ्गल लगेर सद्गत गर्न सक्छ, तर यो देश म आफै बनाउन सक्दिनँ। त्यसो भएको कारणले पार्टीले फुटेको समाज, जातिले फुटेको देश, धर्मले फुटेको देश, विभिन्न स्वार्थ र वर्गले फुटेको देशलाई एक सूत्रमा बाँध्नका लागि, एकता गर्नका लागि श्रम संस्कृति तपाईँहरूको चोकमा आएको छ, तपाईँहरूको बेलबारीमा आएको छ। तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आकाश जत्रो मन लिएर श्रम संस्कृति तपाईँहरूको छैन सामुन्नेमा आएको छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी एकले अर्कालाई मुर्दाबाद भन्न छोडौँ। एउटा नेपालीले अर्को नेपालीलाई जहिले पनि जिन्दाबाद भनिरहनुपर्छ, जीवनको कामना गर्नुपर्छ, हामी सबै मिलेर एकताको कामना गर्नुपर्छ। त्यो कुरा लिएर म यहाँ आएको कुरा निवेदन गर्न चाहन्छु। सबैजनालाई हार्दिक स्वागत छ यो कार्यक्रममा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अब हाँसेसँगै हाँस्ने हो, रोएसँगै रुने हो, विभिन्न घरमा हामी बसे पनि एउटा ठूलो परिवारको सदस्य बन्ने हो। तयार हो? हो। तपाईको दुःखमा रुनका लागि, तपाईको हाँसोमा हाँस्नका लागि, तपाईको दुःखमा तपाईको आँसु पुछ्नका लागि एउटा अभियान आएको छ। त्यही अभियानको नाम हो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव आयो, भोट माग्न आयो, करायो, गयो भनेर नसोच्नु होला। श्रम संस्कृति चुनावको कुरा मात्रै गर्दैन, तर चुनावको कुरा मात्रै गर्दैन, श्रम संस्कृतिले चेतनाको कुरा गर्छ, सही र गलत बीचको कुरा छुट्याउनु पर्छ भन्छ। तपाईहरू सबैजनालाई म हार्दिक निवेदन गर्न चाहन्छु, अब हामी श्रम संस्कृतिमा लामबद्ध भएर उभिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले एउटा परिवर्तन ल्याइरहेका छौँ। परिवर्तन चाहेको छ कि छैन यो देशले? एउटा युगले मागेको परिवर्तन, एउटा समयले मागेको परिवर्तन तपाईँ हामी सबै मिलेर ल्याउनुपर्छ, हो कि होइन? यतातिरकोहरूले भनिदिनुहोस् त, हो कि होइन? यसो गरिदिनुहोस्, यसो गरिदिनुहोस्, बाटो बाहिर बस्नेहरूले पनि उता बाटो बाहिर बस्नेहरू धन्यवाद दिन चाहन्छु। अब त्यो परिवर्तन कसरी हामीले ल्याउने हो त भन्दाखेरि हाम्रो सबैभन्दा ठुलो माध्यम भनेको चुनाव हो। चुनावमा अब हामीले आफ्नो मत परिवर्तन नगरिकन हामीले मुखले मात्रै बोलेर गीत मात्रै गाएर परिवर्तन आउँदैन। त्यसो भएको कारणले गर्दाखेरि चुनावमा मत परिवर्तन गरेर यो युगले मागेको परिवर्तन ल्याउने हो। सबैजनाले दाहिने हात उठाइदिनु, दुईटा हात उठाउँदा उठाउँदा गल्यो होला, दाहिने मात्रै उठाउनु लाएँ मैले। अब हामीले परिवर्तन ल्याउँछौँ। परिवर्तन ल्याउने भनेको भोटले ल्याउने हो। लोकतन्त्रमा तपाईसँग सबैभन्दा ठुलो एउटा अधिकार छ। 5 वर्षमा एकचोटि मात्रै त्यो अधिकार तपाईँ प्रयोग गर्न पाउनुहुन्छ, त्यो हो मताधिकार, तपाईँले भोट हाल्ने अधिकार। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँहरूले भोट परिवर्तन गरेर त्यो युगले मागेको परिवर्तन ल्याउनुपर्छ। थुप्रै कारणहरू छन्, धैर्य धारण गरेर सुनिदिनु होला। म दुई चारवटा कुराहरू राखेर जान्छु यहाँबाट। अब हामी आफैले परिवर्तन ल्याउनुपर्छ, हाम्रो आफ्नो मत परिवर्तन गरेर परिवर्तन ल्याउनुपर्छ। त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ नि? हो। मत परिवर्तन गरियो भने मात्रै हामीले परिवर्तन ल्याउन सक्ने हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। है, नारा लगाएर, कराएर, चिच्याएर, स्वर सुकाएर परिवर्तन ल्याउन सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँहरूले चुनावहरूमा हामी सबैले, तपाईँहरूले मात्रै भन्दाखेरि पढाउन आएको के के हो त भनेर चाहिँ नसोच्नु होला। म तपाईँहरूलाई पढाउन सिकाउन आएको होइन, एउटा आह्वान गर्न चाहिँ आएको। जनप्रतिनिधिहरू चुन्दाखेरि जनताको भावना, चाहना र आवश्यकता अनुसारको जनप्रतिनिधि चुन्नुपर्छ। हाम्रो जनप्रतिनिधिहरू हाम्रा भावना अनुसारको, हाम्रो जीवन अनुसारको हुनुपर्छ कि पर्दैन? हो। चुनावको बेला चाहिँ भोट माग्न आउने अनि जितेर गइसकेपछि ठेकदारसँग मात्रै साँठगाँठ मिलाउने, ठुल्ठुलो साहु महाजनसँग तास खेलेर बस्ने, त्यो खालको जनप्रतिनिधि नेपालीलाई अब चाहिन्छ? अब तपाईलाई कस्तो जनप्रतिनिधि चाहिन्छ भने तपाईको दुःखमा तपाईलाई साथ दिने मान्छे चाहिन्छ। त्यो खालको जनप्रतिनिधि हामीले चुन्न सक्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि त्यो चुनावमा हामीले आफूले चाहेको जस्तो हाम्रो भावनामा, हाम्रो चाहनामा र हाम्रो आवश्यकतामा साथ दिने जनप्रतिनिधिहरू हामीले चुन्नुपर्छ कि पर्दैन? त्यसो भन्नका लागि हामी आएका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब हामीले नेता चुन्दाखेरि नेता जस्तो नेतृत्व गर्न सक्ने मान्छे चुन्नुपर्छ, पर्छ कि पर्दैन? हो। भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने, बेथितिमाथि बेथिति फैलाउने, युवाहरूलाई तपाईँको चाहिँ दुरुपयोग गरेर एकले अर्कालाई काटा काट्न तपाईँको चाहिँ मारामारमा प्रयोग गर्ने, त्यस्ता मान्छेहरूलाई हामीले नेता सम्झेर चुनिरहेकै कारणले गर्दाखेरि देशमा हामीले चाहिँ चाहे जस्तो आर्थिक विकास हुन सकेन, देशमा चाहे जस्तो हामीले सेवा प्राप्त गर्न सकेनौँ, शिक्षा प्राप्त हुन सकेन, स्वास्थ्य प्राप्त हुन सकेन, घाँस बाँस कपासको जो हुन नसकेको कारणले हामीले विदेशमा गएर गुजारा गर्नुपर्ने बाध्यता छ। त्यसो भएको कारणले गर्दाखेरि the change starts from the people, है। परिवर्तन जनताबाट सुरु हुन्छ, परिवर्तन तपाईँ हामीबाट सुरु हुन्छ, परिवर्तन मबाट सुरु हुन्छ, परिवर्तन तपाईँबाट सुरु हुन्छ। हुन्छ कि हुँदैन? तर म एक्लोले परिवर्तन ल्याउन सक्छु, तर हामी सबै मिल्यौँ भनेदेखि यो देशमा ठुल्ठुला परिवर्तन हामी ल्याउन सक्छौँ। त्यही परिवर्तनको आवाजले तपाईलाई आज बोलाइरहेको छ, त्यही परिवर्तनको तपाईँको चाहिँ सन्देशले तपाईलाई आज पुकारिरहेको छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आदरणीय बेलबारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबै मिलेर अब असल नेतृत्वको तपाईँको चाहिँ चयन गर्नुपर्छ। हामीले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबैजनाले भात भान्सा देखेका छौँ, हामी सबैले तपाईँको भात भान्सा गरेका छौँ, छौँ कि छैनौँ? कुहिएको सब्जी मिसाएर तरकारी बनाउन सकिन्छ? कुहिएको सब्जी मिसाएर, फेरि म प्रश्न सोध्दैछु, कुहिएको सब्जी मिसाएर तरकारी बनाउन सकिन्छ? एक छाक खाने तरकारी त हामीले कुहिएको सब्जी मिसाएर बनाउन सक्दैनौँ भने भ्रष्ट दलाल माफिया र विदेशीको इसारामा चल्ने विदेशीको मतियारहरूलाई मिसाएर सरकार र सरकारी बनाउन सक्छौँ हामी? कुहिएको सब्जी मिसाएर तरकारीसम्म बनाउन नसक्ने नेपाली समाजले भ्रष्ट नेतालाई मिसाएर तरकारी र सरकारी किन बनाइराखेको प्रश्न गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले कुहिएको सब्जीको तरकारी नबने जस्तो भ्रष्ट खालका मान्छेहरू, भ्रष्ट पार्टीहरू, भ्रष्ट नेताहरू जसले वर्षौं वर्षसम्म ढाँटिरहेका छन्, जसले वर्षौंसम्म जनताको चाहिँ करबाट उठेको बजेटलाई दुरुपयोग गरिरहेका छन्, बेथिति मचाइरहेका छन्, अब त्यस्ता मान्छेहरूलाई हामीले सरकारी बनाउने हो। त्यसो भएको कारणले गर्दाखेरि अब परिवर्तन ल्याउने हो भने तपाईहरुलाई म भन्न चाहन्छु, अब तपाईले मत परिवर्तन गर्नुपर्छ। अब तपाईहरुले मत परिवर्तन गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताले मत परिवर्तन गर्नुपर्छ, नेपाली जनताले मत परिवर्तन गर्नुपर्छ। हामी सबै मिलेर अब यो देशमा परिवर्तन ल्याउनुपर्छ। त्यो परिवर्तनको सुरुवात तपाईले गरिराख्नु भएको छ। हार्दिक बधाई दिन चाहन्छु, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यतिखेर हामी देशमा नेतृत्व देख्दैनौँ, नेतृत्व छैन, नेतृत्वविहीन छौँ हामी। आज हाम्रो जीवधनको सुरक्षा छैन, छ त? हो, हाम्रो जीवधनको सुरक्षा छैन। जो पनि जतिखेर पनि तपाईँको छैन अपराधको शिकार हामी बन्न पुग्ने नियतिमा हामी छौँ। हाम्रो देशको चाहिँ सरकार नभएको अवस्था जस्तो हामीलाई लागेको छ, छ कि छैन? है, भएभरको प्रहरी सबै नेताको गोठाला बनाउँदाखेरि ठिक भयो, जनताको ज्यानको गोठाला कोही छ? छैन। मलाई लाग्छ यो बेलबारीमा धेरै ठाउँमा प्रहरी चौकी चाहिएको छ होला, छैन? हो, प्रहरी चौकी चाहिएको ठाउँमा हुँदैन। प्रहरी जति सबै 5000 1000 जना मन्त्रीको पछाडि लगाएको छ, हिँडाएको छ, है, नेताको पछाडि लगाएको छ, हिँडाएको छ, है। यहाँसम्म कि ठुल्ठुलो नेताहरूको घरमा सेक्युरिटी अरे, घरमा सेक्युरिटी गेट खोलिदिने, आफू चढेको गाडीको ढोका पनि खोल्न नसक्ने मन्त्रीहरूलाई पालेर हुन्छ हामीले? हाम्रो सुरक्षामा राख्नु पर्ने प्रहरी त तपाईँको चाहिँ नि मन्त्रीको ढोका खोलिदिनुहरू र सेनाले अस्ति सलाम हानेर मात्रै निस्क्यो एउटा प्रहरी, होइन? खुबै गरी खान्छु भन्थ्यो अहिलेको त्यो मन्त्रीले, रवैया त उही रहेछ। यस्तो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यतिखेर नेतृत्व नभएको अवस्था हो देशमा। अब असल नेतृत्व खोज्नका लागि तपाईँ हामीले विचार गर्ने कि नगर्ने? यस्तो एउटा नेतृत्व जो नेतृत्व इमान्दार होस्, है, एक रुपियाँ पनि भ्रष्टाचार नगर्ने खालको नेतृत्व नेपाललाई चाहिएको कि होइन? हो, देशभक्त नेपाली तपाईँको छैन, देशभक्त नेतृत्व नेपालीलाई चाहिएको कि होइन? हो, भिजन भएको भनेको दूरदर्शी योजनाहरू गर्न सक्ने त्यो खालको दृष्टिकोण भएको नेतृत्व नेपाललाई चाहिएको कि होइन? कि एक कोठा पैसा राखिराख्ने नेतृत्व चाहिएको हो? हजारौं हजार मान्छेलाई मारेर तपाईँको रगतमा टेक्दै गएर कुर्सीमा बस्ने नेतृत्व चाहिएको हो नेपालीलाई? अब झगडा मात्रै गराउने, झगडा मात्रै गराउने, बारी खन्न नलाउने, खेतो खन्न लगाउने, है, पाइप तान्न नलाउने, खुट्टा तान्न लगाउने नेतृत्व चाहिएको हो नेपालीलाई? यदि त्यसो हो भने अब बेला आएको छ, अब बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मत परिवर्तन गर्नु भएन भने यो देशमा परिवर्तन आउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि यदि हामी परिवर्तनको पक्षमा उभिने मान्छे हौँ भने, यदि हामीलाई परिवर्तन चाहिएको भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले मत परिवर्तन गर्नुपर्छ। त्यो सन्देश लिएर म यहाँ आएको कुरा यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू उभिएर सुन्नु परिराखेको छ, तपाईँहरूको खुट्टा कति दुखिराखेको होला भन्ने कुरा म महसुस गर्न सक्छु।
तपाई घाममा यसरी हेरिराख्नु भएको छ मलाई, होइन? त्यो म महसुस गर्न सक्छु। त्यसो भएकै कारणले गर्दाखेरि मैले अन्तिममा बोल्नुपर्ने हुन्थ्यो होला अरू कार्यक्रमहरूमा, म सुरुमै बोलेँ। अब म बोलिसकेपछि म तपाईँहरूसँग फोटो पनि खिच्न आउँछु। फोटो खिच्ने हो? तपाईँसँग नाच्नु पनि पर्छ, हामीले नाच्नुपर्छ, पर्दैन? हो, त्यस्तो एउटा नेतृत्व जुन नेतृत्व तपाईँ सँगसँगै हाँसोस्, त्यस्तो एउटा नेतृत्व जुन नेतृत्व तपाईँ सँगसँगै होस्, तपाईँको घर दैलोमा भोलिको दिनमा पनि आओस्, तपाईँको दुःख के छ, तपाईँको सन्चो बिसन्चो के छ भन्ने सोध्ने खालको नेतृत्व, छाम्दा भेटिने खालको नेतृत्व, बोलाउँदा बोल्ने खालको नेतृत्व तपाईँलाई चाहिएको छ कि छैन? त्यसो भने त्यो नेतृत्व नै तपाईँको चाहिँ श्रम संस्कृतिले लिएर आइराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई चिप्लो बोलेर धोका दिने नेता चाहिन्छ कि रुखो बोल्ने तर झुटो नबोल्ने नेता चाहिन्छ? हो, खस्रो मस्रो तर जे छ त्यही बोल्ने, आज एउटा बोल्ने भोलि अर्को बोल्ने पर्सि अर्को बोल्ने होइन। जे हिजो बोलेको थियो त्यही आज बोल्छ, जे आज बोल्दैछ त्यही 50 वर्ष पछाडि पनि बोल्ने हर्क साम्पाङ जस्तो खस्रो नेता तपाईँलाई चाहिएको छ? यदि त्यसो भने श्रम संस्कृति तपाईँहरूको अगाडि अन्तिम विकल्प भएर आएको कुरा म जानकारी गराउन चाहन्छु। हामी ढाँट्दैनौँ, म ढाँट्दिनँ। यो श्रम संस्कृति मैले नै सुरु गरेको, मेरै विचारबाट आएको यसको सिद्धान्त पनि हर्कवाद भन्ने छ। कतिले भन्छ हर्कवाद भनेको के हो के हो भन्छ, विदेशी चामलको भात खानु पानी परेकोलाई स्वदेशी चामल पच्यो त। अलिक हाँसौँ न, अलिक हाँसौँ न। विदेशी चामलको भात खान पल्केकोहरूलाई, देश बेची बेची विदेशी चामलको भात खान पल्केकोहरूलाई स्वदेशी तपाईँको छैन चामलको भात पच्छ? स्वदेशी विचार हो यो। त्यसो भएको कारणले गर्दाखेरि हामी आज जे बोल्दैछौँ आजको 50 वर्ष पछाडि पनि हामी त्यही कुरा बोल्छौँ। ढाँट्दैनौँ, हामी ढाँट्न जान्दैनौँ। नढाँट्ने नेतृत्व तपाईँलाई चाहिएको छ कि ढाँट्ने नेतृत्व चाहिएको छ तपाईँलाई? त्यसो भएको कारणले गर्दाखेरि अब हामी त्यतातिर जान्छौँ। मुखले ठिक्क व्यवहारले दिक्क बनाउने मान्छे हामीलाई चाहिएको छ त? छैन। त्यसो भएको कारणले गर्दाखेरि हामी जे सोध्छौँ त्यही बोल्छौँ, जे बोल्छौँ त्यही गर्छौँ। श्रमदाताको एकजना श्रमदाता अगाडि उभिदिनुहोस्। यो श्रमदाताको टी-सर्टमा अगाडि उता फर्किदिनुहोस्, बाँसतिर फर्किदिनुहोस्। अगाडितिर लेखिएको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ। हाम्रो सोचाइमा यो देश बाहेक अर्थ केही पनि छैन। र श्रम संस्कृतिमा आबद्ध हुनुहुने सबैजनालाई म भन्न चाहन्छु, तपाईँ जाँदा हुन्छ, श्रम संस्कृतिमा आबद्ध सबैजनालाई भन्न चाहन्छु, यदि तपाईँहरू व्यक्तिगत स्वार्थ लिएर आउनु भएको छ भने गइहाल्नुहोस्। श्रम संस्कृतिमा कोही मान्छे पदीय स्वार्थ लिएर, व्यक्तिगत स्वार्थ लिएर भोलिको दिनमा भ्रष्टाचार गरौँला, पैसा कमाउला, घर बनाउला भनेर आउनु भएको छ भने गइहाल्नुहोस् है, गइहाल्नुहोस् है। यो देश बनाउने टिम हो यो। त्यसो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, आशा छ र विश्वास गर्छु म, सम्पूर्ण श्रमदाताहरू जो जो हाम्रो श्रम संस्कृतिमा यही मैले लगाइराखेको टी-सर्ट जस्तो टी-सर्ट लगाएर श्रमदाता बन्नुभएको छ नि, तपाईँहरू सबैजना इमान्दार हुनुहुन्छ, इमान्दार बन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो देशमा ठग्न आएका मान्छे होइनौँ। दिगदार भएर तपाईँको चाहिँ एउटा विद्रोहको रूपमा आएको विचार हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अल्छी त लागेको छैन होला नि? हो, हर्क साम्पाङलाई घमण्डी घमण्डी भनेको सुन्नु भएको छ? अलिक हाँसौँ त है, घमण्डी होइन। अघि भर्खरको हाम्रो शिर गीतले, मैले यहाँ बोल्नुभन्दा अगाडि गाएको हाम्रो गीतले भने जस्तो, स्वाभिमानी म अभिमानी होइन, घमण्डी होइन। तर यो देश कसैले बेच्न खोज्छ भने बेच्नु पाउँदैन भनेर कराउँदाखेरि म घमण्डी भएँ भने आज जति घमण्डी छ त्यसको 10 गुणा घमण्डी बन्छु भोलि है। यो देश बेच्न पाइँदैन भन्नु म घमण्डी भएको हो? भ्रष्टाचार नगरौँ है, काम गरौँ है भनेर तपाईँको छैन 4 वर्ष भयो मैले तपाईँको कठोर श्रम गरेको। कुनै जनप्रतिनिधिले कुनै तपाईँको सार्वजनिक पद धारण गरेको संसारमै, नेपालमा मात्रै होइन, संसारमा कुनै मेयरले फाटेको लुगा लगाई लगाई जनताको सेवाको लागि 4-4 वर्ष श्रमदान गरेको रेकर्ड छ?
त्यही भएर मैले विश्व रेकर्ड पनि राखेँ है। त्यति दुःख गर्ने तपाईँको मान्छे मैले ढुङ्गा बोक्दा म चाहिँ घमण्डी भएँ अरे है। म घमण्डी हो र ढुङ्गा बोक्दा घमण्डी हुने हो? देश भत्किराखेको छ, देश बनाउनलाई ढुङ्गा बोक्नु पर्यो नि, परेन? त्यसो भएको कारणले कति मान्छेले त्यो भन्छ, त्यो शब्दजाल फालेको छ एउटा घमण्डी हो है। असमान सन्धि सम्झौता गरेर यो देशलाई बेच्नुपर्छ अरू भन्नेहरूलाई खबरदार भनेर भन्दाखेरि म चाहिँ घमण्डी भएँ अरे। त्यसलाई घमण्डी भन्छ भने त्योभन्दा म 10 गुणा धेरै घमण्डी बन्छु भोलिदेखि नै है। देशलाई माया गर्दाखेरि घमण्डी भइन्छ र भनेको भइन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कुराहरू बुझ्न जरुरी छ। विदेशी ऋणले होइन, हामी आफै दुःख गरौँ न, विदेशी ऋण कति ल्याउने होइन? आफ्नो घरको छाक टार्नका लागि पनि छिमेकीबाट अलिकति पैसा देऊ न, अलिकति पाहुना आयो भनेर पैसा मागेर घर चलाएर हुन्छ र भनेको। यदि त्यस्तो हो भने देश पनि चलाउनका लागि विदेशीले ऋण दिन्छ र बाटो बनाउँछु भन्ने होइन, आफै गरौँ न, दुःख गरौँ न भनेर भन्दाखेरि घमण्डी भयो अरे। त्यसलाई घमण्डी भनिन्छ र आदरणीय दाजुभाइ दिदीबहिनी, त्यसलाई घमण्डी भनिन्छ र? यदि घमण्डी हो भने म 10 गुणा धेरै घमण्डी बन्न तयार छु, 100 गुणा धेरै घमण्डी बन्न तयार छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले भन्दाखेरि कति मान्छेले मलाई पत्याउँदैन है, हर्क साम्पाङको कुरा पत्यारिलो लाग्दैन कतिलाई। थुप्रै कुराहरू त्यस्तो किस्साहरू छन्, म सबै कुरा सुनाउँदिनँ। सुरुमा कुरा बुझ्दैन नि त, त्यसले गर्दा पत्याउँदैन क्या, हो कि होइन? हो कि होइन है? हामी आविष्कारमुखी विचारहरू लिएर आइरहेका छौँ, पत्याउँदैन सुरुमा। म माटोको वचन दिएर भन्छु, माटो छोएर कसम खान्छु, म नेतृत्वमा पुगेँ भने है म आफू भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न है। युवालाई मेरो त यस्तो फोर्स, मेरो त यस्तो सङ्घ, मेरो त यस्तो उस्तो भनेर युवालाई दुरुपयोग गरेर ढुङ्गा बोक्नका लागि प्रयोग गर्नुपर्ने युवालाई ढुङ्गा हानेर अर्काको टाउको ठोक्नका लागि प्रयोग गर्ने मान्छेहरू छन् यहाँ। म माटो छोएर कसम खान्छु, युवालाई म कहिले पनि दुरुपयोग गर्दिनँ। मेरो कारणले झगडा गर्नु पर्दैन युवाले, श्रम संस्कृतिको कारणले झगडा गर्नु पर्दैन युवाले, झगडा गर्नु पर्दैन, तर युवाले पसिना बगाउनु पर्छ। हामी सबैजना युवाहरूलाई यो देशको प्रकृतिसँग जोड्न चाहन्छौँ, यो देशको प्रकृतिको महत्त्व बुझाउन चाहन्छौँ, यो देशको संस्कृतिको सुन्दरता र यो देशको संस्कृतिको महत्त्व बुझाउन चाहन्छौँ, यो देशको संस्कृतिको ऐतिहासिकतालाई बुझाउन चाहन्छौँ। यो देशको संस्कृतिसँग युवालाई हामी जोड्नेछौँ, हामी युवालाई प्रविधिसँग जोड्नेछौँ। संस्कृति, प्रविधि र प्रकृतिसँग युवालाई जोड्ने वचन म दिन चाहन्छु। हर्क साम्पाङ बोल्छ, ढाँट्दैन, जे बोल्छ त्यो गर्छ। तपाईहरुले मलाई चिन्नु भएको त्यही भएर होला भन्छु, कतिले चिनेको छैन भने मलाई त्यसरी चिन्नुहोस्। म नहुने कुरा गर्दिनँ, कुरा गरेपछि काम गर्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरुलाई हामी श्रम संस्कृतिमा बोलाउन चाहन्छौँ। हामी सबै मिलेर यो श्रम संस्कृतिलाई फैलाउनुपर्छ। यो श्रम संस्कृति श्रमदाताहरू यहाँ भेला भएका छैन, मै जस्तो टी सर्ट लाउनेले मात्रै फैलाउने भन्ने होइन। यो श्रम संस्कृति तपाईँको श्रम संस्कृति हो कि होइन? तपाईँको हो कि होइन? यो देश, यो देशलाई बनाउनका लागि दुःख गर्ने, पसिना बगाउने, बेथिति विरुद्ध चेतनाको तपाईँको छैन प्रकाशको अभियान चलाउने संस्कृति हो यो। यो संस्कृतिमा म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय आमा बुवा दाजुभाइ भान्जा भान्जी र जेन्जीहरू, सम्पूर्ण यातायात व्यवसायी मजदुर सबैजना यहाँ उपस्थित जो जति हुनुहुन्छ सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। अब यो देशमा चुनाव हुन्छ, विभिन्न कालखण्डमा चुनावहरू भइराखेको छ। त्यो चुनावहरूमा है फाटेको जुत्ता भन्दा धेरै फेर्ने, मुद्दा फेर्ने पार्टीहरू छन् कि छैनन्? है हिजो अस्तिसम्म के वादी हुनु अरे, फेरि अहिले के वादी हुनु अरे? कुहिएको उहिलेको कुहिएको रक्सी, रक्सी पनि अलिक राम्रो भए त अलिकति खाँदा दबाई नै हुन्छ अरे है। हाम्रो पुर्खाले रक्सी चाहिँ जिउ दुख्दाखेरि ओखतीको रूपमा बनाउनु भएको अरे त्यतिखेर उहिले 1000 वर्ष 1500 वर्ष पहिला। तर हामीले त्यसलाई खान जानेनौँ होइन, यति खानुपर्ने एक बोतल हानेपछि बिग्रेको हो कि होइन? अब राम्रो रक्सी भए त हुन्थ्यो पो त, उहिले कुहिएको रक्सी होइन, अलिकति चाख्दा टाउको दुख्ने रक्सी बोतल फेर्दै आएको छ आएको छ, रक्सी त्यही हो है, चुनाव चिन्ह फेर्दै आएको छ आएको छ, घरि यो वाद अरे, घरि त्यो वाद अरे, घरि यो मुद्दा अरे, घरि त्यो मुद्दा अरे। हर्क साम्पाङले 15 वर्षमा जतिवटा जुत्ता फेर्यो त्योभन्दा धेरै त पार्टीले आफ्नो मुद्दा फेर्यो होला हौ। अलिक हाँसौँ न, अलिक हाँसौँ न, फटार है देखिराखेको छ, यस्तो गरेर रात पऱ्यो म त कुकु हा भने जस्तो क्या होइन। मान्छे त्यही हो, पार्टी अर्को अरे, चुनाव चिन्ह अर्को अरे, मुद्दा अर्को अरे, मान्छे चाहिँ त्यही हो। फेरि फटा भन्नु पनि कति साह्रो फटा बनेको है, घरि ढुङ्गा हान्नु भयो भन्छ, घरि बन्दुक बोक्नु भयो भन्छ, घरि टायर बाल्नु भयो भन्छ है। मान्छेको छोराछोरी कति साह्रो मारेको, छक्क पर्छु म त है। मुद्दै मुद्दा अनेक परीको पार्टीहरू अहिले आइराखेको छ। अहिले भर्खरै फेरि एउटा अर्को फेरि भइराखेको छ। त्यही पूर्वतिरका साथीहरू पनि हुनुहुन्छ, अब नाम त लिन्न, म नाम लिनु हुन्न होला है। पहिला एउटा मुद्दा के मुद्दा भन्थ्यो, अहिले त बिजुली बत्ती बाल्छु भन्छ है। त्यति साह्रै बिजुलीको बत्ती बाल्न रहर लागेको भने बिजुली अफिसमा जागिरे हुनु नि पर्यो होइन। विद्युत प्राधिकरणमा कर्मचारी हुँदाखेरि बिजुली बत्ती त बाल्न पाइहाल्छ त। राजनीतिक मुद्दा भनेको तपाईँको चाहिँ नि होइन प्राविधिक काम होइन, यो भनेको जनताको भावना, जनताको आवश्यकता र चाहनालाई लिएर अग्रगामी छलाङ सहितको दूरदर्शी नेतृत्वलाई राजनीति भन्नुपर्छ। यो खालको तपाईँको चाहिँ विभिन्न खालको रङहरू पनि अहिले आइराखेको छ होइन। कोहीले चाहिँ तपाईँको चाहिँ नि होइन घाइते साथीको खुट्टा देखाएर जेएसजीको पार्टी त यही हो भनेर पनि कराइराखेको छ, हो कि होइन है। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यी सम्पूर्ण तिग्रमहरू श्रम संस्कृतिलाई रोक्न आएका षड्यन्त्रहरू मात्रै हो। म फेरि दोहोऱ्याउँछु, अब यो देशमा यही देशको माटोको गर्भबाट उम्रिएको सिद्धान्त लिएर आइराखेको भूमिपुत्रहरू र तिनीहरूले तपाईँको चाहिँ गर्न खोजेको यो देशको उन्नयन र प्रगति, यो देशको स्वाधीनता, यो देशको तपाईँको अस्तित्वलाई पृथ्वी रौन्जेलसम्म राख्नुपर्छ भन्ने उद्घोषका साथ निस्किराखेको श्रम संस्कृतिदेखि डराएर कसरी यो तपाईँको चाहिँ भोट काट्न सकिन्छ, कसरी मान्छेको चाहिँ होइन मनोबल यता त्यता गर्न सकिन्छ, भिडलाई तितर बितर गर्न सकिन्छ, त्यो लहरमाथि केही कुरा गर्न सकिन्छ कि भनेर सानो तिनो यसो खित्रिक खित्रिक पित्रिक पिचरिक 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 भन्नु त सबैले पिचरिक पिचरिक एउटा सानो झिनो प्रयासहरू गरिरहेका छन्। त्यस्ताको झाँसोमा आउँछ त नेपाली समाज अब? हो, आउँदैन, आउँदैन। भ्रमको पछि होइन, श्रमको पछि लाग्नुपर्छ। जराबाट निस्किएको विचारलाई बोक्ने मान्छेलाई पछ्याउनुहोस् है। अहिलेसम्म तपाईँका छैन यो देशमा भएका पार्टीहरू सबै पार्टीहरू विदेशी विचार अरे है। खोइ त यो देशको स्वदेशी विचार, खोइ त यो देशको माटोको विचार, खोइ त यो देशको ढुङ्गाको विचार, खोइ त यो देशको तपाईँको छैन हाम्रो संस्कृतिको कथा, खोइ त तपाईँ र म बिचको हाम्रो जीवनको कथा र व्यथाको कुरा। हाम्रो समस्या एकातिर छ, अर्कोतिर गीत गाएर हिँडेको छ। त्यस्ता मान्छेहरूलाई हामीले पार्टी र नेता भनिराखेको कारणले दुःख पाएको कुरा म निवेदन गर्न चाहन्छु। सबैजनालाई सचेत बन्नका लागि म अनुरोध गर्न चाहन्छु, खबरदार खबरदार, मासु र भोटमा भोट कसैले बेच्ला नेपाली जनताहरू म भन्न चाहन्छु। भोलिको दिनमा हर्क साम्पाङलाई धेरै उडाउनु भएको छ कति मान्छेहरूले। हिजो जेनजीको आन्दोलन पछाडि सरकार कोही मान्छे आउनु नमान्दाखेरि म गएको थिएँ त्यहाँनिर है। देश जलिराखेको बेला, देश रोइराखेको बेला, देश ढलिराखेको बेला, रगतका टाटै टाटा तपाईँको चाहिँ सडकैभरि भइराखेको बेला विदेशीले हस्तक्षेप गर्न दिन्न भनेर म गएको थिएँ त्यहाँ है, त्यहाँ म गएको थिएँ। त्यतिखेर पनि केही जेनजीहरूले के भने भन्दाखेरि हर्क साम्पाङ यस्तो उस्तो भने। यतिखेर रोइराखेको छ कि छैन? खबरदार खबरदार, म भन्न चाहन्छु भोलिको दिनमा फेरि नेपाली जनता रुनु नपरोस् है, भन्दैछु म। धेरै दूरदर्शी कुराहरू गर्दै आएको मान्छे हो, मैले भनेको कुरा कुनै पनि झुटो भएको छैन। भोलिको दिनमा रुनु नपरोस् है, म त्यो भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आफै अब तपाईँको छैन यो जुत्ता फाटेको जुत्ता फेरे जस्तो मुद्दा फेरिरहने, रङ फेरिरहने, उही तपाईँको रक्सी बोतल फेरिरहने, मान्छे त्यही चुनाव चिन्ह फेरिरहने, पार्टीको नाम फेरिरहने है, विभिन्न खालका तिगडम गरेर चाहिँ आउने मान्छेहरूको झाँसामा तपाईँहरू नपर्नु होला।
श्रम संस्कृतिले तपाईलाई बिउजाउन खोजिरहेको छ, यो माटोले तपाईलाई बोलाइरहेको छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, माटोको आवाज हो यो, माटोको आवाज। माटोको आवाजलाई तपाईले चिन्नु भएन, बुझ्नु भएन भने भोलिको दिनमा टाउको ढुङ्गामा ठोकाउँदै रुनुपर्ने दिन आउँदैन भन्न म सक्दिनँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हाम्रो छोराछोरीले धेरै दुःख पाइराखेको छ, पाएको छ कि छैन? हो, अझै धेरै दुःख नपाउन् भन्न चाहन्छु। म यहाँहरू सबैजनालाई यो कुरा निवेदन गर्न चाहन्छु। खुट्टा दुख्यो, अल्छी लाग्यो, अल्छी लाग्यो, यता यसो गर्नु त, अल्छी लाग्यो भने दुईटा हात यसो गरिदिनु त, सबैले यसो गरिदिनु त दुईटा हात। धन्यवाद, धन्यवाद, धन्यवाद। यहाँहरू सबैजनालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी श्रम संस्कृतिको कुरा गर्छौँ। के हो यो श्रम संस्कृति भन्दाखेरि, श्रम संस्कृति भनेको काम गरेर खाने मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने संस्कृति हो। गफ गरेर होइन, गफ गरेर होइन, यताको कुरा उता मिलाएर उताको कुरा यता मिलाएर दलाली गरेर होइन, माफियागिरी गरेर होइन, पसिना बगाएर खानुपर्छ। पसिना बगाएर खायो भने मात्रै अन्नले पनि श्राप गर्दैन भन्ने मान्यता हो श्रम संस्कृति, हो कि होइन? जब हामी काम गरेर खान्छौँ, हामी ठग्न छोड्छौँ, ठग्नु मन लाग्दैन, ठग्नु मन त्यसलाई लाग्छ जो गफ गरेर मात्रै खान्छ। ठग्ने मान्छे नहुनु भनेको भ्रष्टाचार नहुनु हो, भ्रष्टाचार विरुद्धको अभियान हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई त्यो श्रम संस्कृतिमा निम्तो गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ? तपाईँहरू आउनुहुन्छ? आत्मा बोल्नुपर्छ, तपाईँको आत्मा बोल्नुपर्छ, तपाईँको मुख नबोल्नु, तपाईँको मुख नबोल्नु, तपाईँको मन बोल्नुपर्छ, आत्मा बोल्नुपर्छ। तपाईँको आत्माले के भन्दैछ? तपाईँ श्रम संस्कृतिमा आउनुहुन्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति त्यो संस्कृति हो जसले श्रमको कारणले यो देशमा भएको विभेदको अन्त्य गर्न आएको छ है। आजीवन एउटा चाहिँ नि तपाईँको छ नि कामीको कोखमा जन्मेको मान्छे दलित भएर बाँच्नुपर्ने यो देशमा है। त्यो कामी जुन कामीको पुर्खाले सबभन्दा धेरै काम गर्यो समाजमा, आजभन्दा सयौं वर्ष पहिला, त्यही कामीलाई घरभित्र आउन नदिने समाज। अझै पनि त्यो कामीको कोखमा जन्मिने मान्छे है, उसलाई कस्तो पीडा भइराखेको होला हैन, कति अपमान भइराखेको होला। कामको आधारमा भएको विभेद हो त्यो, कामको आधारमा भएको विभेदको समूल नष्ट गर्नका लागि आएको अभियान हो श्रम संस्कृति। त्यसमा म तपाईँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। एउटा मान्छे अर्को मान्छेसँग बराबर हुन्छ, म तपाईँसँग बराबर छु, तपाईँ मसँग बराबर हुनुहुन्छ। कुनै पनि अर्थमा म तपाईँभन्दा ठुलो मान्छे होइन। मैले धेरै पढेँ अरे, मसँग 2-4 हजार पैसा तपाईँभन्दा धेरै छ अरे, तपाईँभन्दा अलिकति ठुलो घरमा बस्छु अरे भन्दैमा म तपाईँभन्दा ठुलो हुन सक्दिनँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र कोही कसैले आफूलाई ठुलो मान्छ भने त्यसलाई हामी ठुलो बनाउने पनि छैनौँ। राज्यले त्यस्तो नीति लिनेछ, त्यो नीतिको नाम हो श्रम संस्कृति। विदेशी ऋणको भरमा होइन, विदेशबाट ऋण लिएर होइन, एडिबीले वर्ल्ड ब्याङ्कले यति ऋण दिन्छ र म बाटो बनाउँछु र स्कुल बनाउँछु र कर्मचारी र शिक्षकलाई तलब खुवाउँछु भन्ने होइन। हामी आफैले 10 नङ्ग्रा खियाएर हामी आफैले यो देशलाई चलाउनुपर्छ भन्ने चेतना, स्वाभिमानी चेतनाको संस्कृति हो त्यो अभियान हो श्रम संस्कृति। त्यो संस्कृतिमा तपाईँ आउन चाहनुहुन्छ? आउन चाहनुहुन्छ? आउन चाहनुहुन्छ? हो, यो संस्कृति आजदेखि तपाईँको संस्कृति भयो। यो हर्क साम्पाङको एक्लो निधि र हर्क साम्पाङको एक्लो सम्पत्ति होइन, यो संस्कृति तपाईँको सम्पत्ति हो। हामी सबैजना मिलेर यो संस्कृतिको तपाईँको छेने उन्नयन गरौँ, प्रगति गरौँ, विस्तार गरौँ। के भयो? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यस्तो संस्कृतिको कुरा गरिरहेका छौँ। अब यो देशलाई स्वाधीन देश बनाउने कि नबनाउने? स्वाधीन देश भनेको हाम्रो आफ्नै देश क्या विदेशीको इसारामा सरकार ढाल्ने बनाउने होइन। हाम्रो आफ्नै निर्णयमा, हाम्रो आफ्नै जनमतले यो देशको सरकार बनाउनु पर्छ कि पर्दैन? विदेशको राजदूतलाई ढोगेर प्रधानमन्त्री बन्नुपर्ने, मन्त्री बन्नुपर्ने चलनको अन्त्य गर्ने कि नगर्ने? म सबैजनालाई भन्न चाहन्छु, अब त्यस्तो स्वाधीन देश तपाईँको आफ्नो देश, त्यस्तो स्वाधीन देश मेरो आफ्नो देश, हामी सबैको आफ्नो देश बनाउने हो भने हामी अब जुरुक्कै उठ्नुपर्छ। यो देशलाई जुरुक्कै उठाउने हो।
यो देशलाई जुरुक्कै उठाउने हो। अलि साह्रो बोल्नुहोस्, म यत्रो बोल्दाखेरि त भइराखेको छ भने तपाईँ साह्रो बोल्नुहोस्, साह्रो बोल्नुहोस्। आदरणीय दिदी दाजुभाइ तथा दिदीबहिनीहरू, म एक्लैले यो देश बोक्न सक्दिनँ। हर्क साम्पाङले एक्लैले यो देश उठाउन सक्ने थियो भने म घरमै बसेर उठाउँथेँ है। म एक्लै उठाउन सक्दिनँ यो देश, ढल्न लागेको देश, यस्तो भएर बाङ्गो भइसकेको देश। अब यस्तो भएर तपाईँको चाहिँ उठाउनको लागि तपाईँले मलाई साथ दिने हो? सबैजनाले भन्नुहोस्, नलजाइकन यो माटोलाई सम्झेर भन्नुहोस्। हामी देश भन्दाखेरि बोल्नै लजाउने मान्छे, डराउने मान्छेले के प्रगति गरिएला? फेरि म सोध्न चाहन्छु, यो देश उठाउन मलाई सहयोग गर्ने हो? यदि त्यसो हो भने हामी यो देशलाई जुरुक्कै उठाउनेछौँ, यो देशलाई जुरुक्कै उठाउनेछौँ। यहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु।